र हाम्रो राज्य, हाम्रो सुरक्षा अङ्गको पनि गम्भीर कमजोरीहरू देखियो। त्यति बेला पहिलो कुरा त त्यसरी चाहिँ बल प्रयोग गरेर युवाहरूको हत्या गर्नु हुँदैन थियो, त्यो कसले गर्यो? अर्को दिन त्यत्रो दनादनी सिंहदरबार लगायतका राज्यका अङ्गहरू दल जलिरहँदाखेरि एउटा दमकलसम्म नदौडनु र सरकारको कर तिरेर पालेको सुरक्षा अङ्ग तमासे भएर बस्नु, त्यो के भइरहेको थियो, त्यसको उहाँहरूले पनि समीक्षा गर्नुपर्दछ। र राजनीतिक दलहरू पुरा भ्रष्टीकृत भइसकेका राजनीतिक दलहरू अब कुनै पनि बहानामा किन्तु परन्तु नगरिकन फेरि टाउको उठाउने त्यसलाई चाहिँ दिनु हुँदैन। अब नयाँ र वैकल्पिक शक्तिहरू नै अगाडि आएर यसको देशको नेतृत्व चाहिँ लिनुपर्छ। यो नै बाटो हो। सँगसँगै हाम्रो देश एउटा गम्भीर भूराजनीतिक अवस्थामा छ, तपाईँ हामी सबैलाई थाहा नै छ होइन। उत्तर र दक्षिण विश्वका सबभन्दा ठुला जनसङ्ख्या भएका देशहरू बिचमा हामी छौँ। पश्चिमा अन्य शक्तिहरूको पनि यहाँ चासो छ। त्यसैले हामीले युवा साथीहरूले के खबरदारी गर्नुपर्छ भने नेपाल भनेको इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश नभएको देश नेपाल हो।